नेपाली पडकास्ट यहाँले सुनिरहनु भएको छ स्याप्सकास्ट। I am Sabina Karki. यदि सब्सक्राइब गर्नु भएको छैन भने do not forget, एउटा सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँकै लागि म तपाईँलाई काम लाग्ने कुराहरू हरेक दिन जसो भिडियो बनाएर हालिरहेकी हुन्छु। हामी सोसियल मिडियामा पनि भेट्न सक्छौँ, फेसबुक, ट्विटर, टिकटक अनि Instagram. I am everywhere just like you. So त्यसको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा म अवश्य पनि राखिदिन्छु। सो ब्रेकअपको कुराकानी, ब्रेकअप भयो तर अब तपाईँ आफ्नो एक्स बोयफ्रेन्डलाई, एक्स पार्टनरलाई फेरि आफ्नो जीवनमा चाहनुहुन्छ, उसको मन जित्न चाहनुहुन्छ भने त्यो कसरी सम्भव छ? आउनुहोस्, स्पेसली लेडी श्रोतालाई टार्गेट गरेर म केही कुराहरू भन्न चाहन्छु। जो पुरुष मित्र सुनिरहनु भएको छ, तपाईँकी पनि एक्स गर्लफ्रेन्ड अब सम्झिनुहोस् छन् वा छैनन्, तर उनले चाहिँ यस्तो टेक्निक्स लगाएर यदि साँच्चीकै माया गर्छिन् भनेदेखि तपाईँलाई पुनः प्राप्त गर्न चाहन्छन्। त्यस्ता टेक्निकहरू सुनाउनुभन्दा अगाडि, माया त आज पनि तिमीलाई उत्तिकै गर्छु, तर आजकल बाँच्न सिकिसकेको छु तिम्रै सम्झनाको सहारा भनेर भन्छन् रे ब्रेकअप भइसकेपछि अनि पटक्कै कुरा नमिलिसकेपछि। अब तपाईँहरूको केसमा त्यस्तो हुन्छ वा हुँदैन? अब एकपटक बिग्रियो सम्बन्ध, टुटेको सम्बन्ध फेरि जोड्ने नजोड्ने त्यो पूर्ण रूपमा तपाईँकै हातमा छ, त्यो तपाईँकै जिम्मेवारी हो। विचार सबको सुन्ने हो, तर निर्णय आफूले लिने हो। टुटिसकेको सम्बन्धमा किन बाँधिने भन्ने पनि प्रसङ्ग आउँछ, फुटिसकेको सिसालाई किन जोड्ने भन्ने पनि प्रसङ्ग आउँछ। तर जेनरलाइज गर्न मिल्दैन, हरेक सम्बन्ध अलग हुन्छ, विशेष हुन्छ। सो तपाईँहरूको अन्डरस्ट्यान्डिङ कस्तो छ, तपाईँहरूको सहमति कस्तो छ, स्वभाव कस्तो छ, प्राथमिकता कस्तो छ आदि सबै फ्याक्टरले अघि बढ्ने नबढ्ने भन्ने कुरा आफै तपाईँले बुद्धिमत्तापूर्वक निर्णय गर्नुपर्ने हुन्छ। सो लेडी श्रोता, तपाईँ आफ्नो एक्स बोयफ्रेन्डलाई, एक्स पार्टनरलाई फेरि पाउन चाहनुहुन्छ। अब सोच्दै हुनुहुन्छ ब्रेकअप त भयो, तर फेरि पनि उसको म मन जित्न चाहन्छु, त्यो कसरी गर्ने भनेर। आजकलको समयमा दुईजना बिचमा माया हुन्छ, माया भएपछि दिल टुट्छ, त्यो पनि कुनै नयाँ विषय भएन। विशेष गरेर आजकल धैर्यता छैन, सम्बन्ध एकदम चुट्कीमा जसरी अघि बढ्नुपर्छ अथवा टुट्नुपर्छ त्यस्तो भइरहेको छ। अब भावनात्मक लगाव त हुन्छ, कति कुराहरू तपाईँले बाँड्नु भएको छ, बाँडिसकेपछि धैर्यता नभएर अथवा कुनै असमझदारीले गर्दाखेरि अथवा अन्य कुनै कारणले गर्दाखेरि ब्रेकअप त भयो, तर सोचे जस्तो एकअर्कालाई बिर्सिहाल्न सजिलो त छैन। अझ विशेष गरेर केटीहरूको हकमा रिलेसन टुटिसकेपछि उनीहरू अतपत अर्को सम्बन्धमा गाँसिँदैनन् र आफ्नो पुरानो सम्बन्धको बारेमा निकै नै घोरिएर सोध्छन् भन्ने पनि भनिन्छ। तर पनि फेरि आफू पहल गर्न चाहिँ डराउँछन् पनि नभनौँ, खासै रुचि देखाउँदैनन्, अप्ठ्यारो मान्छन्, उतैबाट फोन आइदिए हुन्थ्यो भन्ने खालको प्रतीक्षा पनि गर्छन्। तर त्यसो गर्दा गर्दै समय हातबाट निस्कन्छ, दूरी बढ्छ, अनि त सधैँको लागि सकियो, टाटा बाई बाई। तर तपाईँ चाहिँ होइन, म फेरि उसलाई आफ्नो जीवनमा प्राप्त गर्न चाहन्छु भन्ने हो भने म तपाईँलाई दिन्छु 7वटा आइडियाज। नम्बर 1, आफ्नो नराम्रो बानी सुधारेर उसको मन जित्न सक्नुहुन्छ। प्रायःजसो तपाईँको बानी व्यवहारै ठिक छैन, एकदम शङ्का गर्ने बानी छ भनेदेखि धेरै हकमा चाहिँ त्यस्तो देखिएको छ कि ब्रेकअप भएको। तर तपाईँ फेरि उसलाई पाउन चाहनुहुन्छ भने पहिला आफ्नो बानी सुधार्न पर्यो। जहिले पनि त आफूले माया गरेको मान्छे ऊ ज्ञानी छ, असल छ, केही भन्दैन भनेर भन्दाखेरि जहिले पनि तपाईँले जे पाए त्यही बोल्नुहुन्छ, तपाईँले जति पनि शङ्का गर्नुहुन्छ, के के भन्नुहुन्छ, उसको धैर्यताको बाँध टुटाउनुहुन्छ भने त ऊ सधैँ एउटै मुडमा त हुँदैन नि, होइन? हुनसक्छ तपाईँले एकदम धेरै दबाब दिनुहुन्थ्यो होला, एकदम बढी हैकम चलाउने, कन्ट्रोल गर्न खोज्ने, त्यस्तो बानीले त अनि कसरी मान्छे नजिक हुन्छ त, होइन? एकदम कसैले कसैलाई हैकम चलाउने, कोही कसैको मास्टर होइन क्या, आफू व्यक्ति आफ्नै मालिक हो, होइन? र सम्बन्धमा एकअर्कालाई कन्ट्रोल गर्ने होइन, फ्री छोडिदिने हो। उसको जीवन ऊ बिताउँछ, तपाईँ आफ्नो जीवन बिताउनुहोस्। आदर सम्मान भन्ने कुरा त सम्बन्धमा अवश्य पनि चाहियो नि। त्यसैले त्यस्तो बानी थियो भने नम्बर 1 त बानी सुधार्न पर्यो। बानी सुधारेर तपाईँले उसको मन जित्न सक्नुहुन्छ।
अर्को जुन तपाईँहरू बिच मिसअन्डरस्ट्यान्डिङ, प्रायः जसो एउटा रिसर्चमा पनि बताइएको थियो, ब्रेकअप हुने नम्बर 1 कारण भनेको चाहिँ असहमति, डिसअग्रिमेन्ट हो अरे। सो तपाईँहरू बिचमा पनि केही मिसअन्डरस्ट्यान्डिङ उत्पन्न भएको थियो भनेदेखि अब एकअर्कासँग असहमति हुनु त स्वाभाविक होइन। सो के कुराले मिसअन्डरस्ट्यान्डिङ भयो त, त्यो दूर गर्ने प्रयास गर्नुहोस् न। ऊ रिसाएको छ भने उसलाई फकाउनुहोस्, माफी माग्नुहोस्। उसले के के कुरा तपाईँलाई भन्न चाहेको होला दिल खोलेर त्यो सबै मनको भडास उसलाई निकाल्न दिनुहोस् होइन। झगडै गर्ने मात्रै त कुरा मिल्दैन नि त। सो उसले मनको भडास निकालिसकेपछि शान्तपूर्वक बसेर समस्याको हल निकाल्नुहोस्। याद गर्नुहोस् है, यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा स्थायी चिज होइन। कुराकानी गरिसकेपछि, कम्युनिकेसन राम्रो भइसकेपछि यो हटेर जान्छ र तपाईँहरू पूर्ण सम्बन्धमा बाँधिन सक्नुहुन्छ। नम्बर 3, डेटिङमा राम्रोसँग डेट गएर पनि उसलाई फेरि पाउन सक्नुहुन्छ। अब एक्कासी डेटै त जान सकिँदैन होइन, ब्रेकअप भइसकेपछि। तपाईँले के गर्न सक्नुहुन्छ भने पुरानो कुराहरू के राम्रो थियो सम्बन्ध, एकअर्काको साथ कति रमाइलोसँग बिताउनु भएको थियो होइन। सो इन केस उसले साँच्चीकै तपाईँलाई माया गरेको भने हत्तपत्त ऊ पनि ब्रेकअप हुने बित्तिकै अर्को कोही केटीसँग सम्बन्धमा दौडेर जाँदै जाँदैन होइन। सो उसले पनि त तपाईँ जस्तै तपाईँसँग बिताएका पलहरू सम्झिरहन्छ होला। सो त्यसपछि फेरि जिन्दगीलाई उस्तै गरेर ल्याउन त सजिलो त नहोला, तर असम्भव पनि होइन। सो त्यो मौकाको फाइदा उठाउनुहोस् कि उसले पनि मिस गरिरहेको छ। सो तपाईँ उसँग माफी मागेर उसँग बिताएका शानदार समय उसलाई सम्झाएर एकचोटि हामी भेटौँ, कुराकानी गरौँ भनेर एउटा डेटिङ प्लान गरेर तपाईँले उसको मन जित्न सक्नुहुन्छ। त्यो भेटमा कस्तो कुरा गर्नुहुन्छ, आफ्नो के के भन्नुहुन्छ, त्यो तपाईँको तयारी तपाईँको जिम्मा, मैले माथि धेरै भनिसकेँ। तर भेटेर कम्युनिकेसन ग्याप क्लियर गरेर पनि सम्बन्ध अघि बढ्न सक्छ। अर्को तरिका एकदम अट्र्याक्टिभ भएर पनि उसको मन जित्न सक्नुहुन्छ। अब ब्रेकअप पछि एकदमै आकर्षक जीवनशैली अघि बढाइहाल्न त अप्ठ्यारै हो, किनकि मान्छे भावनामा डुबेको हुन्छ, दुखी हुन्छ। कतिले त आफ्नो दारी काट्दैनन्, कोही आइब्रोजै बनाउँदैनन् कहिले होइन, कपाल यति लामो लामो पाल्या अनि फोहोरी भएर बसेका हुन्छन्। सो आफ्नो तरिकामा अघि बढिरहेका हुन्छन्। तर तपाईँ उसलाई फेरि पाउन चाहनुहुन्छ भने चिटिक्क परेर एकदम अट्र्याक्टिभ भएर होइन, अब उसको वरिपरि निस्कन सक्नुहुन्छ। ऊ कहाँ कहाँ भेटिन्छ थाहा त होला नि तपाईँलाई, उसको साथीहरूलाई भेट्न सक्नुहुन्छ अथवा होइन फिल्म हेर्न जान सक्नुहुन्छ, घुम्न जान सक्नुहुन्छ उसको साथीभाइहरूसँग। सो आफ्नो सोख पुरा गर्न सक्नुहुन्छ। Overall you have a life भन्ने खालको चाहिँ इम्प्रेसन जमाउनु पऱ्यो कि यो you have a life भन्ने कुरा चाहिँ अरूलाई इम्प्रेसन देखाउन मात्रै होइन, तपाईँ आफू पनि त आफ्नो यो छुट्टै लाइफ भयो भने तपाईँ आफू पनि त इन्जोय गर्नुहुन्छ नि त। सो आफ्नो जब तपाईँले लाइफ इन्जोय गर्नुहुन्छ तपाईँ अझ ज्यादा आकर्षक व्यक्तित्व बन्नुहुन्छ र त्यसले चाहिँ अरू मान्छेलाई पनि तपाईँतर्फ तानेर लिएर आउँछ। बुझ्नुभयो मैले भन्न खोजेको? सो हुनसक्छ अझ सफल हुनुभयो, अझ तपाईँ एकदम के भन्छ एक्टिभ हुनुभयो, स्मार्ट हुनुभयो भने हुनसक्छ ऊ झन् त्यो पहिला त अट्र्याक्ट भएको हो नि त, त्यो अट्र्याक्सन त हतपत गइहाल्दैन नि त। सो त्यस्तो कुरा देखेर सारा मनमुटाव भुलेर फेरि तपाईँसँग आउन सक्छ है। अर्को चाहिँ माफी मागेर प्याचअप गर्न सक्नुहुन्छ। माफी भन्ने चिज, माफी माग्यो भने जीवनका आधाभन्दा बढी समस्याहरू सुल्झिन्छन्, सम्बन्ध पहिलाभन्दा धेरै राम्रो हुन्छ हेर्नुहोस् है। सो तपाईँको गल्ती हो भने है, फेरि यो सम्बन्धमा गाँसिनको लागि बिना कारण माफ माग्नुहोस् त म कहिले पनि भन्दिनँ, तर गल्ती तपाईँको भएको हो भने गल्ती स्वीकार गरेर निश्चल मनले माफ माग्नुहोस्। साँच्चीकै कोही पनि त्यस्तो बोयफ्रेन्ड हुँदैनन् कि तपाईँले माफ मागेपछि चाहिँ माफी नै नदिने भनेको। फोनबाट हुन्छ कि इमेलबाट हुन्छ कि मेसेजबाट हुन्छ कि, तर सकिन्छ भने चाहिँ अझ फेस टु फेस है पोसिबल छ भने त्यसरी कुरा गर्दा माफ माग्दा सम्बन्ध राम्रो हुन्छ। अर्को भनेको फोन गरेर पनि इनकेस लङ डिस्टेन्समा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने फोन गरेर पनि कुराकानी गर्न सक्नुहुन्छ। प्रायः जसो के देखिन्छ भने प्रेमी प्रेमिका ब्रेकअप भएपछि एकअर्कालाई फोनै गर्दैनन्। फोन गर्न पनि आवश्यकता पनि छैन खासमा होइन, एकअर्कासँग कुरा गर्ने त्यसपछि रहरै देखाउँदैनन्। तर अब हुन त दुवैको स्वाभिमान आउँछ त्यहाँ होइन, अथवा फोन गर्ने आफूलाई इच्छा नभए उसले फोन गर्छ कि भनेर प्रतीक्षा हुन्छ। तर तपाईँ चाहिँ इनकेस जिन्दगीमा ऊ फेरि फर्केर आओस् भन्ने आश राख्नुहुन्छ भने चाहिँ तपाईँ फोन गर्नुहोस्। फोन गरेपछि उसको मुड कस्तो छ त्यो हेर्नुहोस्। अनि एकदम रिसाइहाल्ने, कराइहाल्ने, घोचपेच गर्ने होइन, उसको राम्रो साथीको रूपमा कुराकानी अघि बढाउनुहोस्। र लास्टमा उसको बर्थडेको बेस्ट विसेस दिएर पनि कुरा अघि बढाउन सक्नुहुन्छ। अब हुन त भर्खरै बर्थडे गयो भने त फेरि you miss the chance, तैपनि केही नयाँ एउटा केही बहाना आउन सक्ला नि उसलाई शुभकामना दिने, होइन? सो प्रायः जसो सम्बन्धमा हुँदाखेरि त यस्तो मजाले बर्थडे सेलिब्रेट गरिएको थियो होला, सरप्राइज दिएर, गिफ्ट दिएर, होइन? तर अब चाहिँ के गर्न सक्नुहुन्छ, यदि फेरि सम्बन्ध अघि बढाउँ भन्ने तपाईँमा विश्वास जागेको छ भने त्यो पुरानो आइडियाहरूलाई फेरि काममा ल्याउनु पऱ्यो कि। कुनै एउटा प्लान गर्नुहोस्, उसलाई फोन गर्नुहोस्, सक्नुहुन्छ भने 12 बजे नै रातको फोन गरेर उसलाई विस गर्नुहोस्। सो फाइदा के हुन्छ भने नि, बर्थडेको विस गरेपछि त त्यो इमोसनल हुन्छ नि त कुरा, मान्छे भावुक भएपछि पुराना दिनहरू सम्झन्छ र एक हुन्छ फेरि उसले पोजिटिभ भाइब उसको दिमागमा आइहाल्छ कि। सो त्यो पोजिटिभ भाइबले पनि तपाईँप्रतिको उसको दृष्टिकोण हुनसक्छ पोजिटिभ बन्छ। सो my dear friend, कुन चाहिँ आइडिया तपाईँ अब इम्प्लिमेन्ट गरिहाल्नुहुन्छ? लेडी श्रोता, तल कमेन्टमा लेख्नुहोस् र जे गर्नुहुन्छ सोचेर सम्झेर राम्रो गर्नुहोस्। तपाईँलाई अल the best.